कति मिठो हेर्नु त। हाम्रो अमला चाहिँ उसिनेर रेडी भइसक्यो। उसिनेर छिलेर पनि राखेको छु मैले यता चाहिँ। अनि उसिनिसकेपछि चाहिँ अब हेर्नु, कराई बसाल्नलाई सुरु गरेँ मैले। चिनी, चिनीपछि खोर्सानी, खोर्सानीपछि नुन अनि बिरे नुन गरिहालेँ मैले चाहिँ। अब चलाउन चाहिँ रेडी गर्नु पर्यो भनेर चलाउन सुरु गरेँ मैले चाहिँ। एकछिन चलाएर चलाएर हेरेको त पग्लिसकेछ हाम्रो चिनी चाहिँ। लगभग हाम्रो झोल चाहिँ रेडी भयो। कस्तो राम्रो मिठो भयो। अब चाहिँ यसमा हाल्नुपर्ने हुन्छ हाम्रो अमला, छिलेको अमला। मैले चाहिँ गेडा समेत राखेको छु, अलि राम्रो मिठो हुन्छ कि भनेर गेडा पनि मुखमा राख्दाखेरि, त्यही भएर मैले गेडा समेत चाहिँ हालेको छु। ल कस्तो दामी भयो हाम्रो अमलाको अचार चाहिँ रेडी भयो खानुको लागि। यसलाई स्टोर गरेर राख्नुपर्ने हुन्छ। Bye bye.